यो एउटा काल्पनिक कथा हो। कसैको जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। एक यस्तो सुन्दर जोडी केटा र केटी धेरै वर्ष माया प्रेम बसेपछि विवाह गर्छन्। विवाहपछि त झन् माया प्रेम पनि बढ्दै जान्छ। दुवैजना धेरै खुसी र एक सुखी परिवारका साथ रमाउँदै जीवन निर्वाह गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठ गरेर सधैँ आफ्नो पतिको लामो आयु होस् भनी भगवानसँग प्रार्थना गर्छिन्। अनि श्रीमान भने दिनभरि काम गरेर आउँथे। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको नयाँ सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छ, तर बेलुका साँझ परिसक्दा पनि घर फर्किँदैन। श्रीमान घर नफर्केपछि केटी धेरै आत्तिन्छिन्। धेरै पल्ट फोन ट्राई गर्छिन्, तर मोबाइल स्विच अफ हुन्छ। रातभरि आफ्नो श्रीमान आउने आशामा ढोकामा बसेर कुरिरहन्छिन्। भोलिपल्ट बिहान 7 बजेपछि केटा घर आउँछ। तब श्रीमतीलाई उसले ढोकामै देख्छ अनि श्रीमानले भन्छ, किन रुँदै ढोकामा बसेको नि, आऊ उठ भित्र जाऊ। अनि श्रीमतीले भन्छन्, तपाई रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठातिर जान्छ र सुत्छ। भोलिपल्ट श्रीमतीले भन्छन्, ए हजुर काममा जानुहुन्न? श्रीमान झर्केर बोल्छ कि तँलाई के को मतलब? दिन बित्दै जान्छ र घरमा पनि झगडा बढ्दै जान्छ। एक महिनापछि केटाले केटीसँग डिभोर्स माग्छ, तर केटीले मान्दैनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उनलाई डिभोर्स पेपरमा साइन गर्न लाउँछ। त्यसपछि केटाले घर छोडेर जान्छ। श्रीमान आउने आशामा केटी दिन रात रुँदै बस्छिन्, तर केटाको कुनै अत्तो पत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगै अफिसमा काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजबुर थिइन्। यति लामो जिन्दगी एक्लै त जिउन सकिँदैन भनेर बिहेको लागि राजी हुन्छिन्। तर केटीको मनमा भने पहिलेको केटाको लागि अझै माया रहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटी विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डित मन्त्र पढ्दै थिए अनि एक केटाले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी पनि लामो पालेको, कपाल पनि झिङझिङ्ग परेको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो अनि एक भगवानको मूर्ति र पत्र केटीको हातमा दिएर गयो। केटी अचम्म परिन्। केटीले त्यो पागलले दिएर गएको मूर्तिलाई हेर्दै आँखाभरि आँसु झारिन्, किनकि त्यो मूर्ति पहिलेको केटालाई उनले मायाको चिन्ह स्वरूप दिएकी थिइन्। अनि केटीले पत्र खोलेर पढ्न लाग्छिन्। पत्रमा लेखेको थियो, प्राणभन्दा पनि प्यारी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थे कि तिमी मेरो होइन अरू कसैकी बन भनेर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दै गर्दा मुखबाट रगत निस्किन पुग्यो र त्यसपछि म डाक्टरलाई जचाएर रिपोर्ट हेर्दा मलाई क्यान्सर छ भनेर डाक्टरले भने। त्यसैले म टेन्सनले घर पनि गइनँ। म एक दिन घर नजाँदा तिमी रातभरि छटपटाई भने म संसारबाट बिदा हुने बेला तिम्रो हालत कस्तो होला? म यो संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले आफ्नो नयाँ जीवनको सुरुवात गर्दैछौ। म कति दिन नै बाँच्छु होला। त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिले नसोच्नु ल। माया पाउनु मात्रै माया होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौडिन्छन्, तर केटा देख्दैनन् र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। साँचो माया गर्ने प्रेमीहरूले आफ्नो प्यारो मानिसको भविष्य कहिले खराब बनाउँदैनन्। कसैलाई पाउनु मात्र साँचो प्रेम हुँदैन, कसैको मनमा ठाउँ बनाउनु पनि साँचो प्रेम हो।